सबैभन्दा पहिला काठमाडौं महानगरपालिकाको उपमेयर सुनिता डंगोलको यो भाषण सुनौ।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
लोकतन्त्र दिवसका दिन वैशाख 11 गते नेकपा एमाले काठमाडौँमा आयोजना गरेको युथ सेलिब्रेसनमा डंगोलले स्टन्ट गरेर देश बन्छ भन्दै प्रश्न गर्नुभयो।
स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
उहाँको यो प्रश्न काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह लक्षित थियो। पछिल्लो 3 वर्ष यता बालेन्द्र शाह निकै चर्चित छन्। उनलाई नचिन्ने सायदै कम होलान्। 2079सम्म एक इन्जिनियर र र्यापरको परिचय मात्र बनाएका बालेनले मेयरमा विजयी हुनु अघिसम्म कङ्ग्रेस एमालेसँग प्रतिस्पर्धा नै गर्न सक्दैन भन्नेहरू धेरै थिए। उनी विजयी भएपछि नयाँ प्रश्न गर्न थालियो, राजनीति नै नगरेको, सङ्गठन नै नभएका बालेनले जितेर पनि काम गर्न सक्दैनन्। अनि अहिले भनिँदैछ उनी काम होइन स्टन्ट गरिरहेका छन्, स्टन्टले देश बन्छ। तर उनलाई मन पराउनेहरू भने भनिरहेका छन् अब 84मा बालेन जस्ताले देशभरबाट जित्नुपर्छ, अनि मात्रै देशले काचुली फेर्छ। रुचाए पनि नरुचाए पनि निर्वाचित भएको 3 वर्षमा बालेन्द्र शाह नेता मात्रै होइन, एउटा मुभमेन्ट बनिरहेका छन्। उनी जहाँ जान्छन् उनको चर्चा त्यहीँ फैलिन्छ। उनलाई हेर्न, भेट्न र फोटो खिचाउन मानिसको लाइन लाग्छ। मेयर शाहको औपचारिक कार्यक्रममा लिखित भाषण गर्ने बाहेक न सञ्चार माध्यमसँग बोल्छन्, न राजनीतिक दल वा अन्य कुनै सङ्गठनहरूसँग छलफल नै। व्यक्तिगत हठ र चाहना अनुसारका कदम चाल्ने र सामाजिक सञ्जाल मार्फत नै व्यवस्था र नेता विरुद्ध अभिव्यक्ति दिने गरेको भन्दै उहाँको आलोचना हुने गरेको छ। तर बालेनको यो चर्चा मेयरमा निर्वाचित भएपछि मात्रै सुरु भएको भने होइन। जब कोलिन राणा र नेपाली हिपहपका प्रभावशाली र्यापर एम बुद्धको परिकल्पनाबाट र्याप ब्याटल र बार्ज सुरु भयो, बालेन भर्सेस लिटल ग्रिजलको ब्याटल अहिलेसम्म युट्युबमा 1 करोड 30 लाख पटकभन्दा धेरै हेरिएको छ। यसबाट पनि र्याप मन पराउने युवा पुस्तामा बालेन अलरेडी लोकप्रिय नै थिए।
हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
पेसाले पूर्वाधार इन्जिनियर बालेन आफ्ना गीतमा विद्यमान राजनीतिक व्यथिति र विसङ्गतिमाथि व्यङ्ग्य प्रहार गर्थे। चुनाव अघि गरिबको चमेली बोलिदिने कोही छैन भन्दै गीत गाएर मन जितेका बालेनले मेयर बनेपछि फुटपाथमा व्यवसाय गर्ने र सुकुम्बासीलाई बिना विकल्प हटाउने अभियानबाट निकै आलोचित बने। तर उनले महानगरको नेतृत्व सम्हालेपछि पहिलो काम नै काठमाडौँको फोहोर व्यवस्थापनमा गरे। काठमाडौँवासीका लागि सधैँको समस्याका रूपमा रहँदै आएको फोहोर व्यवस्थापन, सार्वजनिक शौचालय, पार्किङ, फुटपाथ अतिक्रमण, सडकका किनारामा पेन्टिङ र रङ्गरोगन जस्ता विषयमा परिणाममुखी काम गरेसँगै युवा पुस्तामा मात्र केन्द्रित उनको लोकप्रियता अन्य उमेर समूहका मानिसमा समेत देखियो। उनी काठमाडौँमा मात्र नभई देशभरका नागरिकमाझ लोकप्रिय छन्, जसले उनलाई काठमाडौँमा मात्र नभई देशभरका नागरिकमाझ लोकप्रिय बनायो। तर बेला बेलामा सङ्घीय सरकार र त्यसका निकायलाई समेत चुनौती दिँदै आएका छन्, जसका कारण उनी विवादमा तानिने गरेका छन्। त्यसबाहेक कहिले चक्रपथमा फोहोर घोप्ट्याउने, कहिले न्यु रोडको फुटपाथ विवाद त कहिले फेसबुकमा सरकारलाई धम्की दिने शैलीले बालेन अब एक लोकप्रिय मेयर मात्र नभई स्टाटस पपुलिजममा रमाउने नेता भएको आरोप लाग्न थालेको छ। निकै आशा गरिएका बालेनले आफू निर्वाचित भएपछि फोहोरलाई काठमाडौँमै व्यवस्थापन गर्ने भनी कुहिने र नकुहिने फोहोरलाई नमिसाउने अभियान चलाए, तर त्यसको सदुपयोग गर्न सकिएन। यस्तै तयारी बिनै सुकुम्बासी बस्तीमा डोजर चलाएको, फुटपाथ वर्गप्रति निर्मम बनेको, 6 महिनामै थन्किएको पूर्वाधार एम्बुलेन्सलाई व्यवस्थित गर्न नसकेको, अध्ययन नै नगरी टुकुचा खोतलिदिएको जस्ता कारणले उनलाई धेरैले चर्चाका लागि दुःख दिएर स्टन्ट गरेको आरोप लगाउँछन्। उपमेयर डंगोलले पनि यिनै कुराप्रति लक्षित गरेर प्रश्न गरेको आकलन गर्न सकिन्छ। कहिले सिंहदरबारमा आगो लगाउँछु, त कहिले नेता जाति सबै चोर हुन् जस्ता अराजनैतिक टिप्पणी बालेनको सामाजिक सञ्जालमा आइरहेका हुन्छन्। सामाजिक सञ्जालमा घृणा र निराशाकै प्रतिनिधित्व झल्किने गरी पोस्टहरूले बालेनको आलोचना हुने गरेको छ। तर मेयरमा जितेको 3 वर्षमा उनले धेरैलाई आशा जगाएका छन्। नेतृत्वमा परिवर्तन खोजिरहेकाहरूले उनी जस्तैलाई मन पराइरहेका छन्। मेयरको 5 वर्षे कार्यकालमा उनले 3 वर्ष गुजारिसके। अब 2 वर्षमा काठमाडौँवासीले के के फरक महसुस गर्न पाउँछन् त्यो हेर्न बाँकी नै छ। अब बालेन के गर्छन्? पुराना पार्टीहरूको विकल्पका रूपमा 2079को स्थानीय तह निर्वाचनमा मतदाताहरूले आफ्नो अमूल्य मत स्वतन्त्र उम्मेद्वारहरूमाथि खन्याए। काठमाडौं महानगरपालिकामा बालेन, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकामा गोपाल हमालले चुनाव जिते। अरू थुप्रै पालिकामा स्वतन्त्र उम्मेद्वारले राम्रै मत प्राप्त गरे। यो सबै मतसहितको अभिमत नयाँ प्रतिको भरोसा कम, पुराना प्रतिको वितृष्णा बढी थियो। त्यसैको जगमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रै विश्वास प्राप्त गर्यो। लगत्तैको उपनिर्वाचनमा त्यो विश्वास अनुमोदन भयो। 2079को मक्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा 20 सिट जितेको रासोपाले 2080को वैशाखको उपनिर्वाचनमा 1 सिट थपेर नयाँ प्रतिको विश्वासलाई अनुमोदन भएको पुष्टि गरिदियो। तर पछिल्लो समय नयाँ पार्टीप्रतिको विश्वास टुट्दै गएको आभास नागरिकले गर्न थालेका छन्। पुरानाप्रतिको विश्वास पुनर्जागरण भइसकेको त छैन, तर नयाँहरूले चाहिँ पुरानाभन्दा बढी खराब भएको आरोप खेपे। यस्तो अवस्थामा अझै पनि विश्वास जोगाउन सफल बालेनले 2084को निर्वाचनमा के गर्लान्? उनी फेरि स्वतन्त्र उम्मेद्वारका रूपमा आफू मात्रै कुनै क्षेत्रमा उम्मेद्वार बन्लान् वा पार्टी नै निर्माण गरेर चुनावी मैदानमा होमिएलान्? चासो हुनु स्वाभाविक पनि हो। सबैजसो दलहरूले मिसन 84 भनेर लागिरहँदा बालेन मौन छन्। बजार हल्ला मात्रै छ, 84मा बालेनले नयाँ पार्टी खोल्छन्। त्यो अहिलेका पुराना र नयाँ दुवै दलका लागि चुनौती हुनेछ। पार्टी नै बनाए भने चाहिँ नागरिकको विश्वास कति पाउलान्? अपेक्षा अनुसार काम गर्न सक्लान् कि नसक्लान्? उनलाई विश्वास गरे जस्तै उनका उम्मेद्वारलाई नागरिकले कति पत्याउलान्? त्यो प्रश्न भने कायमै छ। यो समयले नै देखाउनेछ।